अझ घरबेटी आमाले चाहिँ चिया पकाउँदै हुनुहुन्छ, चिया खाइयो, रामेन खाइयो। अझ घरबेटी आमै हुनुहुन्छ। त्यसै गरी यता धुवामा मेरो साथी र आन्टीहरू बसिराख्नु भएको छ। यो चाहिँ रामेन खाजा, आउनु बित्तिकै खाजा खान पाइएको छ। Hello everyone, welcome my YouTube channel gentle Narendra. दर्शकबिन सधैँ चाहिँ आज पनि हजुरहरूको माझ म आइसकेको छु, तपाईँहरूको साथी नरेन्द्र। साथीहरू कस्तो हुनुहुन्छ, सन्चै हुनुहुन्छ भन्ने आशा गरेको छु। साथीहरू यता चाहिँ असाध्यै जाडो बढिरहेको छ है, यसरी बाक्ला ज्याकेटहरू लगाउनु पर्ने अवस्था आइसकेको छ, किनकि नोभेम्बरमा असाध्यै धेरै जाडो सुरु हुने समय नै हो है। अब असाध्यै धेरै जाडो बढ्दै जान्छ। जे होस्, आज पनि हामी एउटा अनौठो काम गर्न गइरहेछौँ भन्ने कुरा छ होइन। कम्पनीले हामीलाई काम गर्न भनेर बोलाइसक्नु भएको छ। सो हामी साथी र म जाँदैछौँ काम खोज्न या काम गर्न भनौँ है। कस्तो काम पुग्छ उहीँ गएर थाहा हुन्छ साथीहरू। म आजको काम कस्तो छ के को छ दक्षिण कोरियामा बाहिर बाहिर हामी चाहिँ आल्बा अर्थात् पार्ट टाइम काम गर्दै हिँड्दैछौँ होइन, बिदाको दिन। सो कस्तो हुन्छ के हुन्छ हजुरहरूलाई म उहीँ गएर देखाउनेछु। कहिले एग्रिकल्चरमा हुन्छ, कहिले म्यानुफ्याक्चरमा हुन्छ। अब ढिलो नगरी उतै जाउँ, let's go.
어, 집에서
अर्जुनको यो
집에 나올
किन त तिमीलाई
1차에
साथीहरू हामी चाहिँ काममा जाँदैछौँ है। साथीहरू आज चाहिँ हामी सुटुनी बारी आइसकेको छौँ। किन हौ यस्तो राम्रो छ आज चाहिँ सुटुनी बारीमा हामी सुटुनी बारीको पर ताल पनि रहेछ, ताल हेर्दै हेर्दै काम गर्ने भयो। यस्तै छ आज चाहिँ खेतबारीमा काम गर्ने भयो। मेरो साथी अघि अघि छ, भोटेहरू रहेछन् सबैजना। जे होस् राम्रो हुन्छ जस्तो छ। अब
아직 다 안 타.
일요일 날 이제 다 잘라. 아까 거기서 다 타시는 것 같은데.
예.
소연이. 아르요?
우리 형님네요.
यो बनाउँदैन त है प्लास्टिक, प्लास्टिक
예.
뭐라요, 요?
बनाउनु पर्ने हो नि त।
플라스틱 오일이어서 뭐라?
아니 싸울 거면은 잔뜩 싸와야지. 그래 한 박스 갖고 와야지. 어이 진짜. 어제 가서 몇 개. 그게 뭐야 곤자리 먹는 거 있잖아요. 조금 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 조금.
यो चाहिँ रामेन खाजा, आउनु बित्तिकै खाजा खान पाइएको छ।
고구마를 안 먹어봤는데 고구마 먹어봤지.
फाइनली साथीहरू आज चाहिँ हामी कृषिमा काम गर्दैछौँ होइन। कृषिमा असाध्यै रमाइलो हुन्छ जस्तो छ, किनकि अब बिहानको समय बिहानै आइयो, लगभग 7 बजेतिर काम सुरु गर्न लागेको छौँ। अब कति बजीसम्म काम हुन्छ। यहाँ चाहिँ अब खोगुमा खन्ने होइन, सखरखण्ड खन्ने, खेत जोत्ने काम हुन्छ। अब फाइनल्ली एकछिन काम गरेर मात्रै भिडियो बनाउनु पाइन्छ, या फेरि गाह्रो हुन्छ।
뭐 어떤 칩이 들어있나 봐요. 보안이 돼 있나 봐요.
보완이 돼 있구나.
예.
그러면 안 돼. 보완돼 있으면 안 돼.
이거.
거의 보조키가. 아, 보완이 돼 있다니까. 아니 보조키가 있을 거라고 또. 왜?
응.
예. 대장, 큰 대장.
응.
3일날 한 바퀴 하나 갈 사람 있으면.
그게 안 간대.
몰라. 갑시다.
예?
3일날.
저요?
예.
저는 여기 맡았어요.
한 바퀴 3주 서러 가자.
이거 끝날 때까지 맡았다고.
예.
내가 저 치과 가는 날만 어제 치과 가는 바람에 가서. 아니, 난 시장 싸먹는 게 싫어.
가서 죽자다니 죽는 거. 죽는 건 해, 난. 혼자서. 이거 끝날 때까지 있어. 그러면 좋지 뭐, 한간데. 늘 하면.
그래서 내가 이제 병원 가는 날만 빠지고.
그래. 그럼 서로가 좋지.
आज चाहिँ यस्तोमा बसेर काम गर्न लागेको साथीहरू। यो चाहिँ यस्तै टक्क युज गर्ने, टक्क यहाँ बसेर काम गर्ने हो।
아니, 동생이.
यो चाहिँ कोरियामा चाहिँ एग्रिकल्चरमा चाहिँ लास्टै प्रख्यात छ क्या यो।
내가 쓰지 말라고.
거의 손도끼 자기 한 장
यो चाहिँ अलिक बिग्रिसकेको रहेछ।
난 네덜란드가 잘 사는 나라인 줄 알았더니.
올릴라 하는데 맵질하잖아.
सबैले यहाँ बुढी आमाहरूले जुत्ता लाउनु भएको छ।
말.
영진이 언니가 올려. 어제
यो चाहिँ हामी सबै फाड्न भनेर आएको साथीहरू, तर यो मेसिनको चाबी हराएर चाहिँ काम ढिलो भइरहेछ।
둘째가 왜 그러냐면은 우로 치고 좋지래요.
यो हेर्नुहोस् त, यो मेसिनको चाबी हराएर अपरेटर आउँदैछ।
그러니까는 걔가 그런 저기 어려서부터 그래서 둘째를
हेर्नुहोस् त कस्तो हुन्छ दाँत।
위에
यसले चाहिँ पुरा यो खेत खन्ने रहेछ सबै।
시집 오니까는
बिहानको पख भइसकेको छ, पहाडको बिचमा आएका छौँ, तर जाडो जाडो छ होइन।
낳다 그냥 그러다가 그머로 둘째 나니까 딸 낳다가 그냥 앵하잖아.
बिहानको 8 बज्न लागिसकेको छ, न्यानो न्यानो मौसम छ।
셋째 아들을 낳으니까 또 아들을 키워요. 근데 그것만 애가 결혼하더라. 그러니까 애가 더라고.
यताबाट घाम लागिरहेछ।
그래서 지나아버지가 이제 때렸던데 우야 받은
दिन असाध्यै राम्रो छ, खासै धेरै बोल्न मिल्दैन कि यहाँ फेरि मन पराउँदैनन् होइन। काम गर्न आएको हामी चाहिँ पहाडै पहाडको बिचमा। अब जाडो याम सुरु हुँदैछ, सो जङ्गलका पात पतिङ्गरहरू पनि पहेँला हुँदैछन्। पछि सबै हिउँ पर्छ यता। यो डाँडा काँडा सब हिउँले ढाकिन्छ। यो नोभेम्बर अन्तिमदेखि हिउँ पर्न थाल्छ। सो यो महिना मात्र हो ठिक्क ठिक्क काम गर्न सक्ने, यसपछि हामी गर्न सक्दैनौँ साथीहरू। आज पनि यो हाम्रो काम भनेको पार्ट टाइम कामै हो होइन, आल्बा काम गर्न आएको।
사람이
अहिले गएर मैले पनि लाग्छ साथीहरू, यसरी घुम्दै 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 काम गर्न आउनु कहिले कहिले दुःख पनि लाग्छ होइन। आफ्नो कम्पनीमा काम नभएर यसरी जहिले विरक्तिएर हिँड्नुपर्छ, काम खोज्दै हिँड्नुपर्छ, कहिले भेटिन्छ कहिले भेटिँदैन। त्यही पनि खुसी छौँ, कम्पनी छेउमै अब काम भेटिरहेछ, टाढा जानु परेको छैन। कहिले कृषिमा, कहिले फुड कम्पनीमा, कहिले घर बनाउने काममा, कहिले कार्टुन कम्पनीमा, धेरै कम्पनी हेरिराखिएको छ साथीहरू। यो सब हाम्रो पार्ट टाइम हो होइन। कोरियामा चाहिँ आल्बा भन्छ यसलाई चाहिँ। आज चाहिँ हाम्रो पहिलो चोटि हो यो कृषि क्षेत्रमा चाहिँ अनुभव लिने बटुल्ने मौका पाएका छौँ, किनकि हामी पनि कृषि क्षेत्रकै मानिस हौँ। हामी पनि हाम्रो देश पनि कृषि प्रधान राष्ट्र हो। सो हामी चाहिँ अब यो कृषि सम्बन्धी अनुभव लिन पाउँदा धेरै खुसी छौँ। म र मेरो साथी आएका छौँ, अर्जुन चाहिँ बुढी आमाहरूसँग गफ गरेर बसिरहेछ। सानो सानो मेसिन छ, असाध्यै राम्रो छ होइन। यस्तै हो, बसो खायो डुलो हिँडो, यस्तै यस्तै छ यहाँको समय। अब यहाँ सबै काम गरिन्छ, काम गरेपछि भिडियो खासै बनाउन मिल्दैन होला। सो अगाडि नै बनाएको, चाबी नभेटेर चाहिँ अहिले अड्किरहेछ। चाबी भेटियो भने चाहिँ छिटो छिटो काम हुन्छ होइन। काम गर्न थालेपछि अब बोल्न पाइँदैन। यहाँ हाम्रो आजुमाहरू आन्टीहरू आगो तापेर बसिराख्नु भएको छ। आगो ताप्ने चाहिँ नेपालमा मात्र होइन साथीहरू, यहाँ कोरियातिर पनि यसो जङ्गलको कुना काप्चामा आएर चाहिँ दाउरा साउरा भाँच्ने होइन, कृषिमा भएका सबै औजारहरू देख्न सक्नुहुन्छ यहाँ।
알아봐갖고 편하지 않냐?
हेर्नुहोस् न, गाउँ हो होइन। हाम्रो अर्जुन साथी चाहिँ त्यो गफ दिँदैछ होइन। उसले चाहिँ के भन्दैछ भने अब यस्ता उति त्यही त हो नि। यो चाहिँ मेसिनको सामान रहेछ।
안 가게? 연기 안 나게
यहाँ पन्जा छ, छाङ्गाप छ।
그 기름인데.
यहाँ चाहिँ कस्तो हुन्छ भने यहीँ खाने खाने, यहीँ खाजा खाने, त्यस्तो परिपाटी हुन्छ। अझ घरबेटी आमाले चाहिँ चिया पकाउँदै हुनुहुन्छ, चिया खाइयो, रामेन खाइयो। अझ घरबेटी आमै हुनुहुन्छ। त्यसै गरी यता चाहिँ धुवामा मेरो साथी र आन्टीहरू बसिराख्नु भएको छ। यो चिज भनेको चाहिँ काम गर्दा युज गर्ने पिरा हो, तपाईँहरूले देख्न सक्नुहुन्छ। यस्तै छ साथीहरू होइन, रमाइलो छ, जे भए पनि रमाइलो भइरहेछ। अब काम नगरुन्जेल त रमाइलो हुन्छ, काम गरेपछि अल्छी पनि गर्नुपर्छ।
आइरहेछ, मेरो पछाडि देख्न सक्नुहुन्छ। गाउँमा हामी खोलेमा खोले बसाउँदा होइन, जाडोमा पराल बालेर यसरी आगो ताप्ने महसुस गरिन्थ्यो गाउँघरमा पुस माघमाको ठन्डीमा। आज चाहिँ पहिलोचोटि कोरियामा आएर यसरी धुवाँ खाँदै आगो ताप्दै बस्न पाइएको छ, खुसी लागेको छ। मेरो पछाडि आजुमाहरू पनि हुनुहुन्छ, उहाँहरू पनि होइन, उहाँहरू पनि खुसी हुनुहुन्छ अहिलेसम्म चाहिँ। अब काम गरेपछि काम ठग्यो भने चाहिँ रिसाउनुहुन्छ होइन। यस्तै छ साथीहरू, कोरियामा आएर पहिलोचोटि कृषि क्षेत्रमा पनि अनुभव गर्न पाइयो। I'm so happy छु। यस्तो मौका सबैलाई जोड्दैन म्यानुफ्याक्चरमा आउने साथीहरूलाई है। हामी चाहिँ म्यानुफ्याक्चरको साथी हो।
돈 벌러 가라 그래서 또 콕 와서 어머, 일 취소해야 되겠어요.
अनुभव राम्रो भइरहेछ।
취소해야 되겠어. 오늘이요? 예.
왜요? 되겠지 뭐. 아니 내 거 세 마리고
일을 못해서 안 되나 봐요, 오늘.
यसै पिरामा बस्नुहुन्छ।
서부께
यो चाहिँ विदेशी साथी हो, यो ढाका टोपी लाउने चाहिँ।
말거나 먹고 까불려는
ओ my God यार, त्यस्तो भयो भने त मजा हुँदैन होइन। काम त गर्नै पर्छ भनेर आएको, अब काम पनि गर्न पाइएन भने त पैसा पनि पाक्दैन। कृषि क्षेत्रको अनुभव लिन पनि गाह्रो हुन्छ।
아니 일은 가는데 오늘 달라고 깨를 한 7말 달라고 그래.
काम नहुन पनि सक्छ भनेपछि त तनाव पो थियो त यार।
수말은 내 거 해놨는데 이제 딴 사람 거 더 두 말 팔아줘.
जङ्गलको बिचमा छ
뭐 9만 원 달라고 10만 원 달라고 8만 원 달라고
8만 원 있어.
साथी, दाउरा भाँच्दैछ,
그러라겠지.
जाडो भएछ साथीलाई।
10만 원 주고 샀는데 10,000원 그것도 깎아주는 거라 그래서 9만 원 달라고.
응.
가실 준비하셔.
예, 예. 오늘 일 안 한대.
ल आज काम हुँदैन भन्दैछ, चाबी छैन, काम नहुने जस्तो कुरा गर्दैछ।
어쩐지 아침에.
쟤는 아이, 그럴 수도 있는 거지 뭐.
आज काम नहुने भयो यार, तनाव भयो, काम गर्न भनेर आएको तेलै छैन भन्छ यार।
어디가 빠진 줄 알고.
यस्तो यस्तो कसलाई किन?
यिनीहरूलाई चाहिँ मेन समस्या भयो नि त। यिनीहरूलाई त आज यहाँ भनेर काम भनेर आएको नि त, पैसा भएन भने त गाह्रो हुन्छ नि त। अब अन्त जान पाउन्न हामी त, अब जाने घर सुत्ने।
अनि हामीलाई पनि पैसा त चाहिएको नि। यो बुढोले कामै छैन भन्छ यार।
거기다 꽂아놓은 거마도 뭐
यार कस्तो तनाव भयो यार, कस्तो काम साम नभएर तनाव भयो त।
수고하셨어요. 나 이제 보지 마.
너무 미안하네.
형 뭐라는지 알아? 이거 거기 놔둘.
फाइनल्ली साथीहरू, आज चाहिँ त्यो डोजरको चाबी नभेटेर आज काम नहुने भयो होइन। धेरै नराम्रो लागेको छ, काम गर्न भनेर आएको थिएँ, त्यो काम भएन आज।
그래서 뭐 아파트에 가서
जे भए पनि अब त्यस्तै हो, कहिले हुन्छ कहिले हुँदैन होइन। भोलि आइज त भनेको छ, अब भोलि आइन्छ आइँदैन होइन। जे होस् ठिकै छ, राम्रै छ जस्तो भयो।
빠졌는지 조금
때는 있었어.
अब यहाँ आगो सागो ताप्यो, गाउँको अनुभव महसुस गरियो होइन, गाउँघरको याद आयो।
그래서 집에 와서도 막
अब यस्तै हो, सधैँ काम हुन्छ भन्ने हुँदैन नि त। कृषि क्षेत्रमा त फेरि गाह्रो हुन्छ, कहिले पानी पर्छ, कहिले हिउँ पर्छ, कहिले के हुन्छ, कहिले तेल हुँदैन, कहिले चाबी हुँदैन। जे होस् आयो, घुम्यो, डुल्यो, अब यतिमै खुसी छौँ भन्नुपर्छ होइन। माफ गर्नु होला भन्छौँ, तर जे भए पनि दुःख लाग्यो।
काम सकेको छैन आज यहाँ तपाईँलाई।
यस्तै छ यो ठाउँ, आयो बस्यो, आगो ताप्नु भनेर आएको, आगो मात्रै ताप्यो, डोजरको चाबी भेटेर काम गर्ने। ल साथीहरू, आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो, मन परेमा लाइक, कमेन्ट र सब्सक्राइब पनि गरिदिनु होला। यस्तै यस्तै दक्षिण कोरियामा भएका विभिन्न कामहरू होइन, मनोरञ्जनात्मक ठाउँहरू, दृश्यहरू देखाउने बाचा गर्दै आजलाई बिदा चाहन्छु। हजुरहरू जहाँ हुनुहुन्छ, जस्तो हुनुहुन्छ, सुखी रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् भन्दै आजलाई बिदा चाहन्छु। जय देश, जय नेपाल।